गुड मर्निङ गाइज, यो नेक्स्ट डे होइन, म कति बज्यो भनेर हजुरहरूलाई देखाउँछु। अहिले त हेर्नु 4:13 भएको छ होइन। हामी चाहिँ उठिसकेको छौँ। अब हाम्रो यात्रा भनेको चाहिँ बागलुङ मन्दिर अनि गलेश्वर अनि पोखराको घुमघाम हुन्छ। अनि नाइटमा चाहिँ हामी जान्छौँ होला। मैले हिजो नै भनिसकेको थिएँ हजुरलाई। अब चाहिँ सबैजना प्रायः उठिसक्नुभयो। यहाँ देख्न सक्नुहुन्छ दुईजना नक्कली बोजू त्यहाँ सुतिरहनु भएको, फुपू म यहाँ सुतिरहेको थिएँ अनि अर्को फुपू टोइलेट जानुभएको। अब चाहिँ हामी मुखसुख धोएर अनि रेडी भएर निस्किन्छौँ। 4:15 भयो, 4:15 भयो भनेपछि 5 बजीतिर निस्किन्छौँ होला। जति छिटो निस्क्यो हामीलाई त्यति छिटै पुगिन्छ होइन। अनि आज कता कताको घुमघाम हुन्छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है।
मोबाइल चार्जर, मोबाइल चार्जर।
निस्केको है हामी चाहिँ सबैजना। अब चाहिँ सबैजना निस्किनु, अब म नि निस्किन्छु है। ल, हामी निस्किने बेला पनि यस्तो अँध्यारो भइसक्यो, अँध्यारै छ भनौँ है।
नै हालेको त्यहाँ कभर गर्छ।
ब्याग प्याकहरू भइसक्यो, त्यहाँ मिलाउँदै हुनुहुन्छ। अब यहाँबाट निस्क्यौँ डाइरेक्ट बागलुङ कालिका भेटौँला है। अब त्यहाँ हामी गलेश्वर मन्दिर जाने, त्यहाँ दर्शन गरेर त्यो चिया नास्ता खाने हो है। यस्तो छ। अब हामी गलेश्वरतिर लागेको होइन, हिँड्नु पर्ने रहेछ, बाटो बन्द भएर अलिकति माथि। अब हिँड्दै हिँड्दै हामी गलेश्वर मन्दिर गएर दर्शन गर्छौँ अनि चिया नास्ता खाएर चाहिँ अनि फेरि हामी बागलुङ कालिकाको लागि अगाडि बढ्छौँ है त गाइज। हामी अब बिस्तारै यहाँ चाहिँ बाटो बन्द छ भनेर चाहिँ गाडी त्यहाँ रोकेर अब थोरै पैदल पैदल यात्रा गर्छौँ है मन्दिरसम्म। पछाडि आइराख्नु भएको छ। अब चाहिँ यहाँबाट चाहिँ 100 मिटर रे है। यहाँ त्यस्तो गार्डन जस्तो रहेछ है। वा, दामी छ नि है। ल, अगाडि बढौँ गाइज, अगाडि बढौँ। तीर्थस्थल है। अब चाहिँ ल अगाडि जाउँ, जाम भाइ जाम। कहाँ जानु कति? यो गलेश्वर मन्दिर गाइज कस्तो रहेछ। गलेश्वर महादेव है, यस्तो छ गाइजहरू। यो चाहिँ यहाँभित्र चाहिँ मेन मन्दिर हो, तर भित्र चाहिँ फोटो खिच्न मनाइ छ, त्यही भएर मैले खिचिनँ होइन। यहाँ चाहिँ भित्र मेन मन्दिर हो। This is Galeshwar मन्दिर है गाइजहरू। पूजा चल्दैछ है।
अभिषेक।
छिटा पुगेन नि मलाई।
त्यहीँ छोडिदिन, सबैले छोडिदिने।
ल है गाइज, यो भित्र त्यस्तो छ त्यहाँ है। यहाँ अब म एक राउन्ड हान्छु यहाँबाट, अनि म जान्छु ल त्यहाँ।
चट्टानमाथि बनाएर रहेछ कि यो।
अलिक युनिक टाइपको भिडियो।
ल ढिलो भयो, आइज।
यो चाहिँ यत्रो चट्टानहरूबाट उ गरेको रहेछ होइन। यता चाहिँ विष्णु भगवान् पनि हुनुहुँदो रहेछ, हाम्रो बाइस धाराको जस्तो। View is very beautiful. मन्दिर, गलेश्वर महादेव मन्दिर चाहिँ पुरै यस्तो उसमा छ। सनराइज चाहिँ भर्खर भर्खर हुँदैछ। पुरै यत्रो ठुलो चट्टानको उसमा छ कि यो मन्दिर चाहिँ।
नटराज भगवान्जी। अनि यहाँ चाहिँ हामी नरिवल प्रसाद खाँदैछौँ फोडेर।
गलेश्वर मन्दिर हामीले दर्शन पनि गऱ्यौँ। म त फर्स्ट टाइम यहाँ आएर सुनेको, बुवाले र अङ्कलले भनेर थाहा पाएको। दर्शन गरियो, धेरै राम्रो लाग्यो। यो चाहिँ पुरै चट्याङ चट्याङ बनेको, त्यो ढुङ्गा ढुङ्गा जस्तो देख्नुभएको थियो नि अघि भिडियोमा, चट्याङै चट्याङ आफै बनेको कि। जस म त फर्स्ट टाइम सुनेको कि, दर्शन गर्न पाएँ, एकदमै खुसी छु। जस भाग्यमा लेखाएर चाहिँ दर्शन गर्न। अब चाहिँ जुत्ता लाएर बाहिर निस्किने। पेट्रोल हाल्दै गाइज, पेट्रोल। के भन्?
होइन त भिडियो छ कि चुप लाग्यो।
केटीहरू। हामी चाहिँ पञ्चकोट आयो है गाइज। अब चाहिँ
त्यही मात्रै पनि।
ल यहाँ पूजाको सामान चाहिँ माथि हो, यतातिर माथि एकदम हाइटमा रहेछ कि यो चाहिँ पञ्चकोट। उहाँ झर्दै हुनुहुन्छ अनि माथि पुग्नुपर्ने, बिस्तारै बिस्तारै जाने। अब
भन्छन् अहिले हिँड्दाखेरि चाहिँ भरेको राम्रो होइन।
अहिले पछि बाक्लो खिच्रे बाग्लुङ आएको नि त बाग्लुङ।
Say hello.
Hello.
Boy आयो।
पञ्चकोट।
पञ्चकोट
ल।
मन्दिर जाँदैछ। बाग्लुङ पञ्चकोट मन्दिर जाँदैछौँ।
भ्यू फ्रम पञ्चकोट है त गाइजहरू, यस्तो छ।
अँ।
यही है पञ्चकोट भनेको हनुमानको स्ट्याचु। हामी घोडासँग फोटो सुट। यता पिङ्क पनि रहेछ है गाइजहरू।
डराउने होइन कि डरायो भने उसले हेरेर गर्छ। हान्न बिपर लाउनु के घोडा
यो चाहिँ श्री पञ्चनारायण शालग्राम मन्दिर है, देख्न सक्नुहुन्छ। दर्शन गरियो है त। अब चाहिँ हामी यहाँ दर्शन गरेर चाहिँ तल झर्न लागेको। पछाडि देख्न सक्नुहुन्छ हनुमानको स्ट्याचु। अनि यो लालीगुराँस हेर्नुहोस्, यहाँ त कति धेरै फुलिरहेको रहेछ कि लालीगुराँस। यो चाहिँ हामीलाई छोराले कताबाट टिपेर ल्याइदिएको, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो छोरालाई। लालीगुराँस ए है। अब तल पनि घुम्ने मन्दिर त छ, त्यहाँ तल गइन्छ कि अब डाइरेक्ट उता कालिका गइन्छ, ढिला भइसक्यो। किनकि आज रातारात नाइटमा चाहिँ हामी सक्दो फर्किने भने हामी काठमाडौँ डेसी अनि पोखरा पनि घुम्ने भनेको यहीँ हाम्रो त कति 9 बजिसक्यो हा। अब हेरौँ के कस्तो हुन्छ है। यो चाहिँ तल पनि रहेछ होइन, के लेखेको छ यहाँबाट, श्रीकृष्ण गण्डकी मन्दिर अरे होइन। अनि यता पनि रहेछ, यता नि यहाँ पनि बन्दै रहेछ। भ्यू हेर्नुहोस् त कति राम्रो हो। हामी चक्कर खान लागेको।
9मा हो नाति केटो, यता 4मा।
यो चाहिँ हामीले किमुटको छोप पञ्चकोटबाट लिएर आएको कोसेली मम्मुलाई। अनि यो भाङो त मलाई खासै मन पर्दैन, त्यही पनि मम्मीलाई मनपर्छ भनेर लिएर दिएको। हटपट बन्दैछ, चिया पनि यहीँ खाने हामी।
ओके। दिदी
पानीपुरी वाली चटपटे वाली त सुनेको थियौँ हामीले गाइस, यहाँ हुनुहुन्छ पानीपुरीको झोल वाली।
पानीपुरी खान आउनुहोस् है मेरो हातको, यदि खानु मन छ भने।
कस्तो हुन्छ नि हजुरको झोल?
दामी।
चट्ट परेको झोइँ झोइँ गर्छु त्यो मनोकामनाको त्यसो गर्नु न।
आउँदैन।
यो ग्रुपमा ढिलो खान्छ कोही?
नखाने म त झरेको।
म त ढेँडो खाँदा खाँदा हैरान परेको, म त भात
खाने सुक्खा रोटी खाने।
लयमा भन्दै हुनुहुन्छ पुरै फुपूले त्यहाँ।
सुक्खा रोटी खाने।
थकालीमा
मलाई त एलर्जी भएछ, म त नखाने। नखाने।
धेरैले एलर्जी।
पुरै एलर्जी भएर मुख सुन्ने, मुख सुन्ने खालको एलर्जी भएर।
कालिका मन्दिर।
कालिका मन्दिरमा जाँदैछौँ अब।
आवाज आएन, आवाज आएन।
चिच्याउनु पुगेन, बिस्कुट र चिया निस्केन कि अलि चिच्याइस्यो। ल चिच्याउनु सबै।
अब कता हो हामी?
बागलुङ कालिका। ललितडाँडा नेपालको सबभन्दा अग्लो झोलुङ्गे पुल।
मान्छे नि कम्युनिस्ट बोल्नु।
एक्सिडेन्ट भएको गाइस, झन् एक्सिडेन्ट भएको ड्याममै आएको यो त।
तमघासका आउनुपर्छ, हामी पनि गुल्मी तमघासका हौँ। सिसा लागेको सुन्दैनन्।
हुम हुम।
तेरो गाडी।
ल बैबाट स्टार्ट, बै भजन।
हद हो गई, हद से आगे बढ़ेगी क्या? पाँव एक करूंगा फारा फारा पे घोड़े घोड़े पे चढ़ेगी क्या? 1 2 3 गाड़ी के बोनट से निकला परी लौंडे अड़े का हिट।
बागलुङको पुलुरे भन्ने गाउँ रहेछ।
अब हामी झरेर चाहिँ झोलङ्गे पुल, झोलङ्गे पुल त्यहाँ कालिका मन्दिर जाने हो कि यहीँबाट डाइरेक्ट? ल हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, हिँड्नु हिँड्नु हिँड्नु, म लिएर आउँछु। ल बिस्तारै बिस्तारै झोलङ्गे पुल हेरेर चाहिँ अनि हामी चाहिँ कालिका मन्दिर जाने, त्यसपछि डाइरेक्ट पोखरा है त गाइस। ल यो गण्डकी गोल्डन ब्रिज भन्दो रहेछ। ल welcome to Gandaki golden bridge. ल यो है पुल यस्तो लामो छ कि यो सबसे लङ्गेस्ट र ठुलो पुल हो रे। यता आउँदै हुनुहुन्छ। ल जानु जानु। हाम्रो बोजू पनि आउँदै हुनुहुन्छ है यता बिस्तारै। अब त मलाई डर लाग्छ, म मोबाइल चाहिँ अफ गर्छु है।
कोही आउनु सक्नुहुन्छ बही पनि।
डर लाग्यो, डर लाग्यो। म होइन कति टाढा छ यहाँसम्म कति।
अहिले चाहिँ हामी बागलुङको सबैभन्दा लामो पुलमा छौँ, जुन चाहिँ यो के केलाई जोड्छ भन्दै हुनुहुन्थ्यो, पर्वत र बागलुङलाई। You can see the longest bridge. यता चाहिँ यस्तो छ भ्यूहरू, रोड is there. हामी चाहिँ अहिले ठ्याक्क पुलको बिचमा छौँ, यता अनि यो साइड चाहिँ यता बिचमा चाहिँ you can C यस्तो बाटो कस्तो खतरा के हेर्नु है, अर्को रोड छ, भ्यू चाहिँ एकदम दामी छ खोलाको आवाज।
लु अब हामी फाइनल्ली कालिका मन्दिर पनि आइपुग्यो होइन। हेर्नुहोस् है, यहाँ पनि अब भिडै छ भनौँ। त्यो चाहिँ भित्रै नै यस्तो यस्तै रुखै रुखको बिचमा यो मन्दिर बनेको हो कि पहिले स्ट्याचु थियो, खासै मलाई पनि थाहा छैन राम्रोसँग त। ल आउँदै हुनुहुन्छ यता।
कालिका मन्दिर,
डोली डोली बोकेको दामी छैन त गाइजहरू। ल
यता आउँछ।
लु यही हो है मन्दिर गाइजहरू, लाइनहरू छ, भिड छ। यहाँ चाहिँ अहिले दर्शन गर्छौँ, पहिला यहाँ भजनतिर जाने रे, भजनमा नाच्ने रे। ल त हो गाइज।
ओइ जानु त, नाच्नु जानु नि।
कृष्ण भगवानको नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, नन्द गाउँमा कृष्ण बाला बर्सानामा राधा, कहिले रे सँग हुने होला मन भने राधा कृष्णजीलाई मोहनी।
कृष्णजीलाई भन्ती।
यस्तो छ है हरियाली रमाइलो। हेर्नुहोस्, रुखै रुखको बिचमा लाइन बस्न सकिँदैन, त्यही भएर हामी बाहिरबाट दर्शन गरेर हामी जाने। ल अब चाहिँ हामी दर्शन गरेर पनि अब निस्किन लाग्यो, अगाडि गइसक्नुभयो, म पनि अब जान्छु है। रमाइलो भयो, भजनमा नि नाच्यो हामी त, जस रमाइलो आनन्द हुन्छ यस्तो धार्मिक स्थलहरूमा आयो भने होइन। ल अब फर्किने है हामी डाइरेक्ट, अब पोखरा हुन्छ हाम्रो। तर हिँड्नु के। हामी चाहिँ अब फर्केको है। अब चाहिँ हामी डाइरेक्ट पोखरातिर है त। ल बस्नु। यस्तो छ यहाँ, यो पार्किङ एरिया हो है।
1025। अब खाना खुवाउनु खाना खुवाएर सिधै पुग्नेको।
पोखरा कति कता हो?
माथि गर्नु।
कहाँ माथि? अघि गएको जाँड जस्तै जानुपर्छ।
6 मिनटको बाटो बनाएको।
हामी त बिन्दवासिनी मन्दिर आयौँ होइन। अब यहाँ दर्शन गर्ने अनि खाना खाइन्छ होला है। अब चाहिँ
उयो त राख्नु त।
यो जुन लाइन लगाएको हो त्यो चाहिँ बिन्दवासिनी मन्दिर है मेन हो। त्यहाँ दर्शन गरेको। अब यता फोटोसोटो खिच्ने एकछिन। वरिपरिको नजारा यस्तो छ, माथि यस्तो शिव मन्दिर रे।
महेन्द्र गुफा जाने। कतिजना यो
त्यस्तै हाल्छ
ल लाइट तपाईँहरू पहिलोचोटि हो?
हो।
आउनुहोस्, म बताइदिन्छु, म गाइड हो होइन। यता आउनुहोस् है, तपाईँले दुईवटा लाइट पाउनुहुन्छ। निस्किन सहिलो हुन्छ। गुफाभित्र 3 तला माथि चढ्नुपर्ने हुन्छ। तपाईँको धनुद्वारा 9 फिट माथि चढ्नुपर्ने हुन्छ। गाइडले सिकाएर तान्नुपर्ने हुन्छ। तपाईँहरूलाई सहिलो हुन्छ। अनि सानो पहल आउँछ, 2 मिटर निहुरेर आउनुपर्ने हुन्छ क्या। नेचर मूर्तिहरू देख्न पाउनुहुन्छ, रमाइलो हुन्छ कि तपाईँहरूलाई। चमेराहरू 1 लाख जति चमेरा छ। गाइडले तपाईँको फोटो खिचिदिन्छ तपाईँको फोनबाट। चमेरा पनि आउँछ, तपाईँहरूको फोटो पनि आउँछ, तपाईँहरूलाई रमाइलो हुन्छ। यो गुफा हेर्दा महेन्द्र गुफा जानुहुन्छ, महेन्द्र गुफा भन्दै गुफा
त्यो त कोही पनि निस्किने होइन कि त्यो परबाट त।
सक्दैनौँ नि, यहीबाट निस्किने हो कि यसो हेरेर। त्यहाँ सकिन्न छिर्न।
लाइट उ गर्नु, बुवाले अगाडि गर्नु, हामी कान्छीसँग पछाडि गर्छौँ। मोबाइलको बारेमा हुन्छ। लाइट बाल्नु
लाइट दिएको छ, ए लाइट रहेछ नि त।
लाइट
टिकट काटेर
कतिको?
ए ल, ए यहीँ पनि छन् मान्छे। यहाँ वास्तविक आफूले देख्न पर्यो नि। यता हो नि।
छ है भित्र चाहिँ। ल ल हेर्नु, चमेरो, यो कालै चमेरो है। अँ आमामा हो, कालै छ त। उहाँ परसम्म, ल यहाँसम्म ल पर।
अझ जान सकिन्छ।
यस्तो गर्छ, पर्छ पर्छ। लन्च टाइम हुँदैछ बल्ल हाम्रो चाहिँ।
ल ल यो खुर्सानी।
ल हेर्नुहोस् पोखराको मौसम, भर्खरको भर्खर पानी पर्ला जस्तो गरेर गड्याङ गुडुङ भएको छ। सायद हाम्रो घुमघाम पनि अब हुँदैन जस्तो छ। हेर्नुहोस् है, यो चाहिँ पुरै अँध्यारो भइसक्यो। अब लेसी कताको कुन्तीकोटहरू, फेवातालहरू के कस्तो हुन्छ हेरौँ है त। गाइस हामी फेवाताल आएको होइन, यस्तो छ यहाँको कन्डिसन चाहिँ, पुरै हावाहुरी पानी आयो। अब हामी यो फेवाताल पनि चढ्न पाइन्न। हेर्नु यहाँ ढुङ्गाहरू, हावाहुरी चलेर हाम्रो प्लान क्यान्सल भयो। यो चाहिँ तालबाराही हो। पुरै छाला। हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ। पानी पर्यो, पानी परेर बिजोग भयो हेर्नु गाइस, के गर्नु। हामी यहाँ लुगा चढ्न आएको, पानी परेर फोटो भइरह खिच्ने हो क्या, हेर त परेर परेर लड्को भयो त।
जाम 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 जाम।
टिकट काट्यो नाइटको।
25 रुपियाँ बढी ल्यायो क्या होइन, परदेश यो परदेशले छुट्टै रेट तोक्छ नि, काठमाडौँ गएले छुट्टै रेट।
ल हामी चाहिँ यहाँ अब हजुरबाहरूकोमा आएको है, पानी परेर बिजोग छ है। यस्तो सामानहरूको यहाँ बिचल्ली छ यसरी। अब उता गएपछि म भिडियो गराउँदिनँ गाइस, अप्ठ्यारो लाग्छ। त्यही भएर अब पोखरा चाहिँ झऱ्यौँ। अब उता हजुरबाहरूकोमा एकछिन बसेर नाइटको टिकट छ 7:15को, अनि एकछिन त्यहाँ भेटघाट गरेर अनि निस्किन्छौँ। ल आज त्यति नै हो, हाम्रो ट्रिप सकियो, रमाइलो भयो, यादगार भयो है। लु गाइस, अब त्यहाँ हामी पोखराबाट काठमाडौँतिर लागेको होइन। अहिले 7:30 बजेको टिकट छ, त्यहाँ बसाउँछ अरे हतारमा। ल बाई भनिदिनुहोस्। बाई। ल अब डाइरेक्ट काठमाडौँबाट भेट्ने है गाइस। अहिले त्यो खाना खाना यहाँ रोके हामी चाहिँ नखानेतिर पऱ्यौँ, खाने पनि छैन। यता हावा खाँदै बस्यौँ है। पल्केको यो लाइट हावाको हावा हावा खोलाको हावा। यो चाहिँ हामी 1 बजे चिया खाँदैछौँ यसरी।
चाँडै भ्यायो भने।
गल्छी आइपुग्यौँ है, 1 बजे गल्छी।
अस्ति जाँदा
हामी चाहिँ यहाँ 4:50मा चाहिँ उत्रियौँ होइन। आफ्टर ट्रेक हाम्रो हालत यस्तो छ। ल यहाँ आउँदै हुनुहुन्छ। ल हामी चाहिँ घरतिर लागेको है, अब घरतिर हो गाइस, घरतिर घुमफिर सिद्धियो हाम्रो।